चुडामणि उप्रेती गोरेको चाहिँ त्योभन्दा अगाडि हामीले अब अलिअलि हेऱ्यो भने उसको धेरै पृष्ठभूमि त्यति कुनै धनाढ्य जस्तो देखिन्न होइन। त्यही छानबिन प्रतिवेदनले पनि त्यो प्रतिवेदनमा पनि सयौँ पटक चाहिँ एयरपोर्टबाट सुन पास भएको छ भन्ने कुरा त्यहाँ देखाएको छ भन्ने छ होइन। र उनले नै सायद त्यो विषयमा उनले चाहिँ एयरपोर्टबाट काठमाडौँका विभिन्न शक्ति केन्द्रलाई आफ्नो चाहिँ पकडमा लिएर अब उसले कसरी त्यो सञ्जाल विस्तार गर्यो भने त्यसको धेरै पक्षहरू छ होइन। अब उसको अब अहिले ऊ जेलमै छ होइन। उनको बारेमा सम्भवतः पछि चाहिँ सुन तस्करीको अरू इस्यु आउँदा पनि उनको चर्चा हुन्थ्यो र अस्ति जेनजी आन्दोलन क्रममा सबै भाग्दा पनि गोरे भागेनन् होइन, एयरपोर्टको सेन्ट्रल जेलबाट उनी भागेका छैनन्, असुरक्षित छ भन्ने थियो होइन।
किनकि उनलाई बाहिर असुरक्षा हुन सक्थ्यो।
उनले चाहिँ सायद उनको जिम्मा चाहिँ के मात्रै जस्तो लाग्छ मलाई भने त्यो हेर्दाखेरि उनी चाहिँ काठमाडौँमा सुन आइसकेको एयरपोर्टबाट सुन पास गर्ने जिम्मा चाहिँ त्यहाँका भित्र कर्मचारीको थियो, भन्सारका कर्मचारी जो जो संलग्न हुनुपर्ने त्यो कर्मचारीको थियो। एयरपोर्टबाट रिसिभ गरेर जहाँ लगानीकर्ता हो जसले पैसा हालेको त्यो मान्छे भाटामा सम्म लगिदिने दायित्वमा चाहिँ चुडामणि उप्रेती थिए होइन। उसले चाहिँ नेपालका सरकारी संयन्त्रमा रहेका अब सुरक्षाकर्मी भन्सारका कर्मचारी जो जो मिलाउनु पर्ने त्यो मिलाउँदै त्योबाट पास गरेर सम्बन्धित ठाउँसम्म लैजानको लागि उनले भूमिका खेलेको भन्ने चाहिँ उनको सरस्वती हामीले हेर्दाखेरि देखिन्छ कि त्यो लगभग 10 वर्षभन्दा बढी भइसक्यो, 74 सालको घटना हो होइन, लगभग 10 वर्ष हुन लाग्यो भनौँ, 9 वर्ष जति भयो। अब उनलाई त्यो केसमा ज्यान मार्ने कर्तव्य ज्यानमा चाहिँ उनमाथि जन्मकैदको सजाय भएको छ होइन, उनलाई त्यो सजाय दोषी ठहर गरिएको छ। पछि त्यो इस्युमा जोडिएका धेरै मान्छेले सफाइ पाउनुभयो, झन्डै 70 जनाभन्दा बढी विरुद्ध त्यो घटनामा चाहिँ मुद्दा चलेको थियो। र त्योभन्दा पहिला पनि एयरपोर्टबाट आएको अर्को 33 किलो सुन केस थियो, त्यो केसमा पनि यो दुइटालाई एकै ठाउँमा राखेर उहाँहरूले चाहिँ एउटै मुद्दा दायर गरेका कारण पनि त्यो मुद्दा असफल भयो भन्ने चाहिँ विश्लेषण हुन्छ अहिले पनि।